र यो नयाँ वर्ष चाहिँ किन हाम्रो निम्ति नयाँ छ, नयाँ वर्ष चाहिँ किन हाम्रो निम्ति महत्त्वपूर्ण छ भन्ने बाइबलको वचनबाट आज हामी केही हेर्नेछौँ। हामीले 2081 सालको अन्तिम अन्तिममा छौँ। अब हामी एक दिन मात्रै बाँकी छ करिब करिब, होइन? अब दुई दिन, दुई सोमबारदेखि अथवा आइतबार बेलुका रातिदेखि चाहिँ अब हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ। तर हामी नयाँ वर्षमा प्रवेश गर्दै गर्दाखेरि हामीले एउटा कुरा चाहिँ सबैले ख्याल गर्नुपर्छ कि नयाँ वर्षमा हाम्रो केवल पात्रो, भित्ताको त्यो पात्रो क्यालेन्डर मात्रै परिवर्तन गर्ने समय होइन, परिवर्तन गर्ने मात्रै त्यो पात्रोहरू परिवर्तन गर्ने बेला मात्रै आएको होइन, तर अब हाम्रो मन र हामीले सोच्ने दृष्टिकोण पनि परिवर्तन गर्ने समय आएको छ। यस कारणले नयाँ वर्ष केवल पात्रो परिवर्तन गर्ने समय मात्र होइन, यो मन र सोच बदल्ने अवसर पनि हो। यसकारण नयाँ वर्ष हामीहरूको निम्ति नयाँ हुन आवश्यक छ। जब हामी यशैयाको पुस्तकमा पढ्छौँ, हामीले बाइबल छ भने हामी सबैले पल्टाउँ, यशैयाको पुस्तक 43 अध्यायको 18 र 19 पद। The book of the Isaiah chapter 43, 18 to 19 verse। यशैयाको पुस्तक 43 अध्यायको 18 र 19 पद। यो पदमा यसरी लेखिएको छ, म पढेर सुनाउँछु। यशैयाको पुस्तक बाइबलको बिचतिर पर्छ। म पढेर सुनाउँछु, तपाईँहरू ध्यानसँग सुनिदिनु हुन आग्रह गर्दछु। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूको विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, अब यो हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। अनि नयाँ वर्षमा आज परमेश्वरले हामीहरूको निम्ति यहाँ नयाँ काम गर्दै हुनुहुन्छ, यो कुरा नबिर्स्यौँ। अनि कतिपय हामी चाहिँ नयाँ वर्षमा जाँदैछौँ, नयाँ वर्षमा गइसके पनि पुराना कुराहरू बिर्सिन्छौँ। हामीले 81 सालमा भएको दुःखहरूलाई मात्रै सम्झिरहेको हुन्छौँ, तर 82 सालमा आउने नयाँ आशा चाहिँ कहिलेकाहीँ हामीहरू देख्न सक्दैनौँ। तर बाइबलले के भन्छ? पुराना कुराहरूलाई बिर्सिदेऊ, पुराना कुराहरू नसम्झ। तर परमेश्वरले चाहिँ हामीहरूको जीवनमा एउटा नयाँ काम गर्दै हुनुहुन्छ भन्ने कुरा उल्लेख गरेको छ। त्यो चाहिँ के हो? मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु भनेर यहाँ भनिएको छ। यसको अर्थ चाहिँ मरुभूमि, कतिपय खाडी मुलुकमा गएर आउने हाम्रो अग्रजहरूलाई थाहा छ कि मरुभूमिमा बाटो देखिँदैन। मरुभूमिमा देखिने भनेको त्यो माटो र बालुवा मात्रै हो, त्यो रुखहरू पनि धेरै देखिँदैन, यो रुखहरू पनि हुँदैन। त्यस्तो ठाउँमा चाहिँ परमेश्वरले एउटा बाटो देखाउने अनि जमिनमा चाहिँ रुखो जमिनमा, केही नभएको जमिनमा चाहिँ खोलाहरू बनाउँदैछु भन्नुहुन्छ। यो चाहिँ हामीहरूलाई परमेश्वरले दिनुभएको भविष्यप्रतिको आशा हो। हामी मानिसहरू चाहिँ यति धेरै गुनासो गर्ने मानिस हो कि एकजनाले भनेको म जहिले पनि सम्झिरहन्छु। उहाँले के भन्नुभएको थियो भने, संसारमा मानिस मात्रै एउटा यस्तो प्राणी हो जो रुँदै जन्मन्छ, गनगन गर्दै जीवन जिउँछ, अन्तिममा निराश भएर थुक्क केही गर्न सकेन भनेर निराश भएर मर्छ, आशारहित भएर मर्छ। मानिस मात्रै यस्तो प्राणी हो रे। यस कारण याद गरौँ, हामीले पुरानो वर्षहरूलाई बिदाई गर्दै गर्दाखेरि हामीले पुराना सोचहरू, हामीहरूको पुराना विचारहरू, हामीहरूको जीवनमा भएको असफलताहरू, कमजोरहरूलाई हटाएर अब परमेश्वरमा हामी नयाँ आशा भई जिउनु पर्दछ। किनकि परमेश्वरले हामीहरूलाई एउटा नयाँ आशा चाहिँ नयाँ वर्षमा दिनुभएको छ। पुराना कुराहरू सबै बिर्सेर चाहिँ अब हामी ख्रीष्टमा नयाँ आशा बोकाउँ। यसैले नयाँ वर्षका सङ्कल्पहरू केवल लक्ष्य मात्रै होइन, तर ती जीवन परिवर्तन गर्ने प्रेरणाहरू पनि हुन्। यसकारण नयाँ वर्ष हामीमा जाँदैछौँ, नयाँ वर्षमा प्रवेश गर्दैछौँ, तर तपाईँमा के कुरा नयाँ छ? तपाईँले ख्रीष्टले, परमेश्वरले तपाईँलाई के कुरा नयाँ बनाइदिनु भएको छ? अहिले पनि त्यही पुराना कुराहरू बोक्दै हुनुहुन्छ, मेरो यो भएन, मेरो त्यो भएन, यो वर्ष त मेरो पुरा श्रापको वर्ष भयो भनेर भन्नुहुन्छ। त्यसो होइन। पुराना कुराहरूबाट पनि केही कुरा सिक्न सकिन्छ, तर कमी कमजोरीहरू हुन्छन्, किनकि हामी मानिसहरू हौँ। तर पुराना कुराहरूलाई सम्झिराख्ने होइन, तर परमेश्वरमा हामी नयाँ भई अगाडि बढ्नु पर्दछ। यसैले नयाँ करारमा जब हामी हेर्दछौँ, फिलिप्पीको पुस्तक 3 अध्यायको 13 र 14 पदमा यदि हामी हेर्छौँ भने यहाँ पावलले भन्छ, दाजुभाइ, यो पाइसकेको छु जस्तो त मलाई लाग्दैन, तर एउटा काम चाहिँ गर्छु, त्यो चाहिँ पछाडिका कुरालाई बिर्सेर अगाडि भएको कुरा पाउन म कोसिस गर्दछु। यसकारण स्वर्गको इनाम जित्ने विचार।
निशानातिर दगुर्छु। नयाँ वर्षमा हामीहरूको लक्ष्य, हामीहरूको उद्देश्य चाहिँ परमेश्वरलाई भेट्ने होस्। नयाँ वर्षमा हामीहरूको लक्ष्य चाहिँ परमेश्वरको अझै नजिक जाने होस्, परमेश्वरको समीप जाने हामीहरूको लक्ष्य होस्। नयाँ वर्षमा चाहिँ हामीहरूको जीवनमा नयाँ आशा, परमेश्वरप्रति चाहिँ हाम्रो नयाँ आशा चाहिँ हामीमा उत्पन्न भएको होस्। पुराना वर्षलाई हेऱ्यौँ भने धेरै निराशका कुराहरू पनि होला, सोचेको जति धेरै कुराहरू पुरा भएनन् होला। तर याद गरौँ, यदि परमेश्वरमा आशा राख्दछौँ भने त्यो कुरा चाहिँ परमेश्वरले नयाँ वर्षमा पुर्याइदिनु हुनेछ। त्यसैले नयाँ वर्ष आउँदा सबै कुरा नयाँ नहोला तपाईँको जिन्दगीमा, तर याद गर्नुहोस्, हरेक दिन नयाँ दृष्टिकोणले जिउन सक्नुपर्छ। यदि हामीले ख्रीष्टमा हरेक दिन नयाँ दृष्टिकोण राखेर जियौँ भनेदेखिलाई हामी पक्का पनि नयाँ दृष्टिकोणले जित्दछौँ। यसकारण हामीहरूको यो नयाँ वर्षमा हामीहरूको प्रमुख लक्ष्य भनेको चाहिँ ख्रीष्टलाई भेट्नुहोस्, ख्रीष्टलाई भेट्ने बनाउनुहोस्, ख्रीष्टमा हुने बनाउनुहोस्। यदि हामीले यो गर्दछौँ भने हामीहरूको निम्ति यो नयाँ वर्ष सार्थकता हुन्छ। जब हामी नयाँ करारको पुस्तक पढ्दछौँ, 2 कोरिन्थी 5:17 भनेको भन्दछ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, अब हेर नयाँ आएको छ। तपाईँहरूको जीवनमा नयाँ वर्षमा के नयाँ आयो? त्यो पुरानै कुराको गुनासो छ, यो भएन त्यो भएन भन्ने गुनासो छ कि केही नयाँ छ? याद गर्नुहोस्, नयाँ वर्षमा नयाँ तरिकाले सुरु गर्नुहोस्। परमेश्वरले तपाईँलाई नयाँ बनाउनुहुन्छ। जब हामी कुनै कुरा नयाँ तरिकाले सुरु गर्दछौँ भने परमेश्वरले सहायता गर्नुहुनेछ। यसकारण नयाँ वर्ष चाहिँ नयाँ सुरुवात हो। विगतमा भएको घटनाहरूबाट हामी पाठ सिकौँ र भविष्यलाई अझै पनि परमेश्वरमा राखेर उज्जवल बनाऔँ। यदि हामीले हामीहरूको भविष्यलाई चाहिँ परमेश्वरको हातमा सुम्पन्छौँ भनेदेखिलाई हामीहरूको भविष्य साँच्चै उज्जवल छ। मैले जहाँ पनि भन्ने कुरा एउटै हो, जसले पनि मैले भन्ने उत्साहको कुरा एउटै हो, तपाईँको आजको निर्णयले तपाईँको भोलिको भविष्य परिवर्तन हुन्छ। तपाईँको आजको निर्णयले तपाईँको भोलिको भविष्य परिवर्तन हुन्छ। तर याद राख्नुहोस्, तपाईँको त्यो निर्णयमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न। तपाईँले आज जे निर्णय गर्नुहुन्छ नि, त्यसले तपाईँको भोलिको भविष्य अवश्य परिवर्तन गर्नुहुन्छ। तपाईँले नयाँ वर्षमा नयाँ नियम बनाउनु, नयाँ योजनाहरू बनाउनुहुन्छ, त्यसले तपाईँको भविष्य परिवर्तन हुन्छ, तपाईँको जीवनको एउटा आयामहरू थपिन्छ। तर याद गर्नुहोस्, त्यो तपाईँले नयाँ नियम बनाउँदै गर्नु हुँदाखेरि, तपाईँले नयाँ निर्णय गर्दै गर्नु हुँदाखेरि त्यो निर्णयमा चाहिँ परमेश्वर चाहिँ प्रथम स्थानमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको जीवनको निर्णयमा चाहिँ परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको जीवनमा निर्णय गर्ने बेला तपाईँले परमेश्वरलाई प्राथमिकतामा राख्नु भएको छ कि छैन? त्यो चाहिँ ठुलो कुरा हो। यसकारण कोही ख्रीष्टमा छ भने चाहिँ त्यो नयाँ सृष्टि हो। हामीहरूको सबै पुराना कुराहरू बिति गएको छ, अब ख्रीष्टमा सबै नयाँ भएको छ। आमेन। त्यो नयाँ चाहिँ हामीमा हुनुपर्दछ। यसकारण यो वर्षमा हामीले गर्नुपर्ने मुख्य कुराहरूमध्ये एउटा के पनि हो भने हामीहरूले विगतमा भएको असफलतालाई बिर्सिदिउँ। अब हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने परमेश्वरको कामलाई बुझेर अगाडि बढ्ने हो। हामीले हिजोलाई परिवर्तन गर्न सक्दैन, हिजो भइसक्यो, हिजो गइसक्यो, हिजो परिवर्तन गर्न सक्दैनौँ। र त्यसबाट हामीले पाठ सिक्न सक्छौँ। अब चाहिँ हामी भविष्यमा चाहिँ कसरी जान सक्छौँ भनेदेखि जान सक्छौँ भनेर। यसकारण हाम्रो विगतको असफलतालाई बिर्सौँ, परमेश्वरको कामलाई चिनौँ र परमेश्वरको साथसाथ अगाडि बढौँ। यदि यो काम यदि गऱ्यौँ भने यो नयाँ वर्ष साँच्चै हामीहरूको निम्ति नयाँ हुनेछ। र हामीहरूले नयाँ वर्षमा गर्नुपर्ने अर्को महत्त्वपूर्ण काम भनेको चाहिँ हामीले चाहिँ पृथ्वीका कुराहरूमा, पृथ्वीमा भएका कुराहरूमा होइन, तर स्वर्गको कुराहरूमा मन लगाउँ, किनकि स्वर्गको कुरा चाहिँ माथिबाट आउँदछन्। यसकारण यदि हामी पुरानो सोच लिएर नयाँ वर्षमा प्रवेश गर्दैछौँ भनेदेखिलाई हामीमा केही कुरा नयाँ हुँदैन। अघि नदेखि मैले भन्दै आएको कुरा यही नै हो। अहिले पनि हामी त्यही पुरानै कुरा बोक्दैछौँ, पुरानै कुरा विचार गर्दैछौँ भने हामीमा केही नयाँ हुनेवाला छैन। हामीले नयाँ वर्षमा नयाँ सोच, परमेश्वरमा नयाँ सङ्कल्प राखेर हिँड्नु पर्दछ। एकजना व्यक्तिले भनेको म बारम्बार सम्झन्छु। उहाँले भन्नुभएको थियो, हामी मानिसहरूमा खराब बानीहरू खासै धेरै हुँदैन रे, मुख्य खराब बानी चाहिँ एउटा दुईवटा हुन्छ रे एउटा। तर यदि हामी प्रत्येक वर्ष त्यो मुख्य खराब बानीलाई छोड्दै जाने हो भने केही वर्षमा हामीले सबै खराब बानीहरूलाई चाहिँ अन्त्य गर्न सक्छौँ भन्छ। अनि धेरै जस्तो साथीहरू जो एडिक्टहरू हुनुहुन्छ, रक्सी खानेहरू, चुरोट खाने व्यक्तिहरू, म चाहिँ नयाँ वर्षमा चाहिँ म साँच्चै चुरोट छोड्छु भन्नुहुन्छ, साँच्चै अब त्यो नयाँ वर्ष कतिचोटि गइसक्यो, अझैसम्म पनि छोड्न सक्नु भएको छैन। त्यो चाहिँ के हो? नयाँ सङ्कल्प नभएको कारण। छोड्छु भन्नुभयो तर सङ्कल्प भएन, दृढ सङ्कल्प भएन। यसकारण यो नयाँ वर्षमा तपाईँमा भएको खराब बानीहरू के छ, एउटा छोड्नुहोस्। यो नयाँ वर्षमा तपाईँलाई जो तपाईँको लक्ष्य प्राप्त गर्नको निम्ति, परमेश्वरमा अगाडि बढाउनको निम्ति रोक्ने कुनै एउटा समस्याहरू हुन सक्छन्, तपाईँहरूको नराम्रो बानीहरू हुन सक्छन्। यदि तपाईँले वर्षमा मुख्य त्यो एउटा बानी छोड्नु भएदेखि भनेदेखिलाई अर्को वर्षमा अर्को खराब बानी छोड्न सक्नुहुनेछ। याद गरौँ, हामी मानिस हौँ, हामीमा कमजोरी छ, हामीमा खराब पक्षहरू पनि छ। तर सबै खराब पक्षको जवाबदेही, सबै खराब पक्ष चाहिँ शैतानबाटै हुन्छ भन्ने छैन। कतिपय हामीहरूको आचरण, हामीहरूको स्वभाव, हामीहरूको आफ्नो मनोमानीले गर्दाखेरि पनि हुन्छ। यसकारण याद गरौँ, यदि हामी पुरानो सोच लिएर नयाँ वर्षमा प्रवेश गर्दैछौँ भने नयाँ वर्षमा केही नयाँ हुँदैन। हामीहरूको धेरै रिसाउने बानी छ, यो वर्ष अलिकति कम गर्नुहोस्। तपाईँहरूको चुरोट खाने बानी होला, जाँड रक्सी खाने बानी होला, तर यसलाई कम गर्नुहोस्, खान छोड्नुहोस्। नयाँ वर्षमा नयाँ सङ्कल्प लिएर सुरु गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा नयाँ काम गर्नुहुनेछ। अनि हामीहरूको जब हामीमा त्यो खराब बानी भइरहन्छ अनि परमेश्वरमा अगाडि बढ्नको निम्ति हामी धेरै बाधा पुगिरहेको हुन्छ। यदि हामीमा त्यस्तो खराब बानी छ भनेदेखिलाई यो नयाँ वर्षमा ती खराब बानीलाई छोडेर अगाडि बढौँ। जब हामी मत्तीको पुस्तक 6 अध्यायको 33 पढ्दछौँ, त्यहाँ लेखिएको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ, सबै थोक। तर हामीले गर्नुपर्ने उहाँको राज्य र उहाँको धार्मिकताको खोजी हो। यो नयाँ वर्षमा तपाईँले परमेश्वरको राज्यको धार्मिकताको खोजी गर्नुहुन्छ या आफ्ना रहर अथवा आफ्नो इच्छाहरूको खोजी गर्नुहुन्छ? यो नयाँ वर्ष हामीहरूको सबैको निम्ति चुनौतीको वर्ष हो। यो वर्षमा हामीहरूको निम्ति नयाँ कुरा चाहिँ के छ? यो वर्षमा हामी परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्छौँ कि आफ्ना रहरहरूको, आफ्नो इच्छाहरूको खोजी गर्दछौँ? यसकारण हामीले परमेश्वरमा जे ठिक छ त्यही गर्नु आवश्यक छ। यसकारण हामीहरूको जीवनको दृष्टिकोण, नयाँ वर्षको दृष्टिकोण चाहिँ ख्रीष्टमा अझै अगाडि बढ्ने राखौँ। हामीहरूको जीवनमा विभिन्न इच्छा, विभिन्न योजनाहरू, विभिन्न सङ्कल्पहरू हामीहरूको जीवनमा हुन्छ, हुनुपर्छ। त्यो हामीहरूको आफ्नो रहरहरू पनि छ, रहरहरू पनि हुनुपर्छ। त याद गरौँ, त्यो रहरहरूमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न? त्यो रहरहरूले, तपाईँको इच्छाहरूले परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता आउँछ कि आउँदैन? तपाईँले गरिरहनु भएको कामद्वारा, तपाईँले बनाइरहनु भएको योजनाबाट परमेश्वरको राज्य र धार्मिकता आउँछ कि आउँदैन? तपाईँले अब म यो ठाउँमा गएर काम गर्छु, म यो काम गर्छु भन्दै गर्दाखेरि त्यसले परमेश्वरको धार्मिकता आउँछ कि आउँदैन? त्यो हेर्दै गर्दाखेरि मानिसहरूले परमेश्वरलाई चिन्छ कि चिन्दैन? त्यो हेर्दै गर्दाखेरि मानिसहरूले परमेश्वरको महिमा गर्छ कि गर्दैन? याद गरौँ, नयाँ वर्षमा हामीले नयाँ कुरा गर्नु छ, नयाँ सङ्कल्प गरेर अगाडि बढौँ। नयाँ वर्षमा केही गर्न नसके तापनि प्रभु, नयाँ वर्षमा मैले केही गर्न नसके तापनि म एउटा कुरा गर्छु, म दिनमा एक अध्याय मात्रै बाइबल पढ्छु भनेर तपाईँले सङ्कल्प गर्नुहोस्। साँच्चै सकिन्छ, होइन? साँच्चै सकिन्छ। मैले ठुलो ठुलो कुरा गरेको होइन, म पनि एकैचोटि घरघर बाइबल पढ्ने छु। मलाई बाइबल पढ्न धेरै समय लाग्छ, मलाई एकै वर्ष लाग्छ, अझ कहिलेकाहीँ बढी नै लाग्छ। तर मेरो सङ्कल्प छ म दिनमा चाहिँ यति चाहिँ पढ्छु भनेर। त्यो सङ्कल्प जब लिएर जानुहुन्छ नि, तपाईँले त्यो लक्ष्यमा पुग्नुहुन्छ। कहिलेकाहीँ त्यो सङ्कल्प अनुसार काम गर्न सकिन्न, त्यो अध्याय पढ्न सकिन्न, भोलिपल्ट कभर गर्छु। याद गर्नु, मैले आजसम्म करिब करिब 14 पटक बाइबल पढी सिद्धाएँ, एकैचोटि घरघर होइन। सङ्कल्प, जब जीवनमा सङ्कल्प गर्छौँ त्यो पुरा हुन्छ। याद गरौँ, तपाईँले नयाँ वर्षमा के सङ्कल्प गर्नुहुन्छ? म दिनमा 5 मिनट चाहिँ प्रार्थना चाहिँ प्रभु म हरेक दिन 5 मिनट प्रार्थना चाहिँ तपाईँमा गर्छु भनेर तपाईँले सङ्कल्प गर्नुभयो भने एक वर्षपछि हेर्नुहोस् तपाईँको जीवन पक्का रूपान्तरण भएको हुन्छ। ठुलो म यो गर्छु भनेर बोझ बोक्नु आवश्यक छैन, सानोबाट सुरु गर्नुहोस्। प्रभु म दिनमा एउटा बाइबलको पद चाहिँ म कण्ठ गर्छु भनेर सुरु गर्नुहोस्, सकिन्छ। याद गर्नुहोस्, तपाईँको जीवनको सङ्कल्प के हो? तपाईँले यो नयाँ वर्षमा परमेश्वरको धार्मिकता चाहिँ केद्वारा खोज्नुहुन्छ? हामी नयाँ वर्षमा चाहिँ विभिन्न योजना बनाउँछौँ, यो वर्ष म यति पैसा कमाउँछु, यति ब्याङ्क ब्यालेन्स गर्छु, त्यो गर्नुपर्छ जीवनको आयामहरूमा, त्यो पनि चाहिन्छ। तर परमेश्वरको निम्ति चाहिँ के? म यो वर्षमा चाहिँ म 10 लाख पैसा जम्मा गर्छु भन्ने योजना बनाउनुहुन्छ भने 10 लाखमा तपाईँले परमेश्वरलाई चाहिँ कति दिनुहुन्छ? परमेश्वरको सेवाको निम्ति चाहिँ कति प्रयोग गर्नुहुन्छ?
म यो वर्ष चाहिँ म यो ठाउँमा काम गर्छु भनेर तपाईँ योजना बनाउँदै हुनुहुन्छ र त्यो ठाउँमा काम गरेर तपाईँले त्यहाँ परमेश्वरको राज्य र धार्मिकता चाहिँ कसरी ल्याउनुहुन्छ? याद गरौँ, यदि परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गऱ्यो भने सबै कुरा थपिन्छ। यो सत्य कुरा हो। यो चाहिँ मैले मेरो जीवनमा पनि भोगेको, धेरै भोगेको कुरा हो। हामीहरूको जीवनको प्रथम लक्ष्य चाहिँ उहाँको राज्य र धार्मिकताको खोजी गरौँ। हामीहरूको इच्छा छ, हामीहरूको आकाङ्क्षा छ, हामीहरूको रहर छ, हामीहरूको सबैको इच्छा छ, इच्छा चाहनाहरू छ। तर के त्यो इच्छा र चाहनामा परमेश्वर हुनुहुन्छ? त्यो तपाईँको इच्छा र चाहनाले परमेश्वरको राज्य र धार्मिकता आउँछ या आउँदैन, त्यो कुरा ख्याल गरौँ। यसकारण यर्मियाको पुस्तक 29 अध्यायको 11 भन्दछ, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। अहिले चाहिँ हामीले परमेश्वरको भविष्यको योजनाहरू कहिले कतिपय अवस्थामा देख्न सक्दैनौँ, अन्धकार मात्रै देख्छौँ। नयाँ वर्षमा प्रवेश गर्छौँ, केही नयाँ जस्तो लाग्दैन, त्यही निराशै अवस्था जस्तो लाग्छ। तर जब हामी जीवनमा परमेश्वरको राज्य र धार्मिकता स्थापना गर्ने सङ्कल्प लिएर अगाडि बढ्दछौँ भने अहिलेको भविष्य हामी अन्धकार देखिरहेको होला, तर परमेश्वरले हामीहरूको पछिको भविष्य उज्जवल बनाइदिनुहुनेछ। यो यर्मियाको पुस्तक 29को 11 अध्याय, यहाँ अघि पनि मैले पढेँ, फेरि पनि पढिदिन्छु। यहाँ यसै लेखिएको छ, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। कति राम्रो भर्स छ यो, कति मन छुन्छ। तर के तपाईँलाई याद छ यो परमेश्वरले कुन बेला भन्नुभएको हो? यो भर्स चाहिँ इजरायलीहरूलाई त्यहाँ अरूको शत्रुको देशले समातेर त्यो घिसार्दै लगेर उनीहरूको देशमा त्यो राखेर कब्जामा राखेर उनीहरूलाई जबरजस्ती काम गर्न पीडाको बेलामा उनीहरू मर्नु न बाँच्नु बेला भन्नुभएको कुरा हो यो। तिमीहरूले चाहिँ अहिले तिमीहरूको भविष्य अन्धकार देखिरहेछौ, तिमीहरूले चाहिँ बेबिलोनले तिमीलाई सतावट, तिमीहरूलाई दासत्वमा राखेको, तिमीलाई थिचेको मिचेको, तिमीहरूको सत्यानाश पारेको मात्रै देख्दैछौ। तर याद गर, यो गर्नुमा मेरो उद्देश्य छ भनेर चाहिँ यो भन्नुभएको हो। उनीहरू एकदमै कठिनभन्दा कठिन अवस्थामा, उनीहरू मर्नु कि बाँच्नु हुने अवस्थामा यो परमेश्वरले भन्नुभएको वचन हो यो। तिमीहरूलाई चाहिँ म एउटा नयाँ आशा र भविष्य दिन्छु जीवनको कठिन अवस्थामा। आज तपाईँ जीवनको कठिन अवस्थाहरूमा जाँदै हुनुहुन्छ भने यो भर्सलाई, यो पदलाई याद गरौँ। आज हामी कसैको दासत्वमा छैनौँ, कसैको उपनिवेशमय देशमा हामी बसेका छैनौँ। हामीहरूको आफ्नो स्वतन्त्रता छ, हामीहरूको आफ्नो इच्छा छ, हामीहरूको आफ्नो आकाङ्क्षा छ, हामीहरूको योजना छ। हामी यो इजरायलीहरू जस्तै दासत्वमा परेका छैनौँ। अरूको दास हुनु कति कठिन कुरा हो। त यो बेला परमेश्वरले एउटा नयाँ योजना उनीहरूको निम्ति बनाइदिनु भएको छ। अनि आज परमेश्वरले पनि हामीहरूको निम्ति नयाँ योजना बनाउनुहुन्छ। त्यो योजना अहिले हामीलाई देख्दैनौँ होला, कतिपय अवस्थामा देख्न सक्दैनौँ होला, तर याद गरौँ, परमेश्वरले हामीलाई नयाँ उद्देश्य दिनुभएको छ। यसकारण परमेश्वरको उद्देश्यलाई हामी जब बुझ्छौँ अनि उहाँको अभिप्राय अनुसार हामी हिँड्दछौँ भने परमेश्वरले हामीहरूलाई सठिक मार्गमा डोराउनुहुन्छ। यसकारण आज मैले तपाईँलाई भन्ने विशेष कुरा चाहिँ के हो भने हामीहरूको जीवनको केन्द्रबिन्दु चाहिँ हामीले कसलाई राख्दछौँ। तपाईँको आजको भविष्यले तपाईँको भोलिको दिनहरू परिवर्तन हुन्छ। तर याद गरौँ, त्यो तपाईँको निर्णयमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न, त्यो निर्णयमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न। म अन्तिम भर्स पढ्न चाहन्छु, भजन सङ्ग्रहको पुस्तक 121 अध्यायको 1 र 2। पर्वतहरूतिर म मेरो आफ्नो आँखा उचाल्छु, पर्वतहरूतिर म मेरो आफ्नो आँखा उचाल्छु, मेरो गुहारा कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुनेबाट मेरो गुहारा आउँछ। हामीहरूको दृष्टिकोण चाहिँ समस्यामा मात्रै नहोस्, हामीहरूको दृष्टिकोण चाहिँ त्यो पहाडमा मात्रै नहोस्, तर पहाड र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरमा होस्। हामीले यो 81 सालमा हामीहरूको दृष्टिकोण सायद पहाडतिर मात्रै भयो होला, हामीहरूको दृष्टिकोण हामीहरूको समस्यातिर मात्रै भयो होला। अब यो 82 सालमा हामीहरूको दृष्टिकोण चाहिँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरतर्फ लगाउँ। यसकारण यदि हामीले उहाँमा आफ्नो नजर लगायौँ भनेदेखिलाई उहाँले हामीलाई फेरि एउटा नयाँ जीवन दिनुहुनेछ। जब हामीले आफ्नो आँखा पर्वतहरूतिर लगाउँदछौँ अनि हामीहरूको गुहारा कहाँबाट आउँछ? पहाडबाट होइन, तर परमेश्वरबाट हामीहरूको गुहारा आउँदछ। यसकारण फेरि पनि म तपाईँलाई भन्ने त्यही नै अगाडिको कुरा हो, तपाईँको आजको निर्णयले तपाईँको भोलिको भविष्य परिवर्तन हुँदछ। के त्यो निर्णयमा परमेश्वर हुनुहुन्छ वा हुनुहुन्न? यो नयाँ वर्षमा परमेश्वरले तपाईँलाई नयाँ आशा, नयाँ उमङ्ग, नयाँ उद्देश्य र नयाँ योजना दिनुभएको होस्। यो 2082 साल तपाईँहरूको सबैको शुभ होस्। सबैलाई जय मसीह। म बाँकी समय गुरु मम्मीलाई दिन चाहन्छु।